त्रिभुवन विश्वविद्यालयबाट नै राजनैतिक भागबण्डाको अन्त्य गर्ने, मेरिटको आधारमा भिसी नियुक्ति गर्ने प्रतिबद्धता तपाईहरूको अगाडि व्यक्त गर्दछु र यसका निम्ति देशभित्र र विश्वभरि रहेका विज्ञ नेपालीहरूलाई विशेष आह्वान पनि गर्दछु। राजनीतिक दलहरूलाई त्रिभुवन विश्वविद्यालयमा भागबण्डा होइन, मेरिटको आधारमा नियुक्तिका लागि अग्रसर हुन अपिल गर्दछु। आजको यो दीक्षान्त समारोह नेपालको इतिहासमा मात्रै ऐतिहासिक बनेन, विश्व इतिहासमा नै दीक्षान्त समारोहको तमाम श्रृङ्खलामा यो एउटा रेकर्ड ब्रेकिङ दीक्षान्त समारोह बन्न गयो। म आज यस अवसरमा प्रिय दीक्षित विद्यार्थीहरू, विश्व परिवेशको पृष्ठभूमिमा देशको वर्तमान अवस्था तपाईहरू सामु प्रष्ट छ। आत्मकेन्द्रित हाम्रो चिन्तनलाई बहुजन हितायमा बदल्न नसकेसम्म समाज र देशको सामाजिक तथा आर्थिक रूपान्तरण असम्भव हुन्छ भन्ने यही कुरालाई आत्मसात गर्न म आज दीक्षित भई ज्ञान, विज्ञान र प्रविधियुक्त एक सर्जक, चिन्तक र साधकका रूपमा यस औपचारिक विशेष सभाबाट सामाजिक मान्यता पाउनुहुने तपाई नवयुवाहरूलाई अनुरोध गर्दछु र यस विशेष दिनमा फेरि पनि यहाँहरूमा सफलताको हार्दिक शुभकामना व्यक्त गर्दछु। रेकर्ड ब्रेक गर्ने यो ऐतिहासिक दीक्षान्त समारोहका प्रमुख अतिथि सम्माननीय राष्ट्रपतिज्यू, उपकुलपतिज्यू, शिक्षाध्यक्षज्यू, रजिस्ट्रारज्यू, विद्वान सभासदज्यूहरू, प्राध्यापक, शिक्षक, कर्मचारीज्यूहरू, दीक्षित विद्यार्थी एवं विद्यार्थीका सबै अभिभावकज्यूहरू, सञ्चारकर्मी मित्रहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, सबभन्दा पहिला त त्रिभुवन विश्वविद्यालयको निमन्त्रणालाई स्वीकार गरी दीक्षान्त समारोहको प्रमुख आतिथ्य ग्रहण गर्नुका साथै आफ्नो जीवनको अमूल्य अनुभवबाट स्नातक, स्नातकोत्तर, दर्शनाचार्य र विद्यावारिधिहरूलाई दीक्षित गर्न आउनुभएका सम्माननीय राष्ट्रपतिज्यूलाई कुलपतिका हैसियतले हार्दिक स्वागत गर्दछु। विश्वविद्यालयको दीक्षान्त समारोहका अवसरमा कुलपतिका हैसियतले उपस्थित भएर सम्बोधन गर्न पाउँदा, अझ त्यसमा पनि यो ऐतिहासिक रेकर्ड ब्रेक गर्ने दीक्षान्त समारोहमा आउन पाउँदा मलाई अत्यन्त खुसी र गर्व महसुस भएको छ। यस अवसरमा आज विश्वविद्यालयका विभिन्न विषय र तहका उपाधि प्राप्त गर्ने सम्पूर्ण विद्यार्थी एवं आजको समारोहमा उपस्थित हुने सम्पूर्ण विद्यार्थीहरूलाई हार्दिक बधाईसहित सुखद र सफल भविष्यको निम्ति हार्दिक शुभकामना व्यक्त गर्दछु। यस विश्वविद्यालयले नेपालको शैक्षिक जगतमा पुर्याएको योगदान अतुलनीय छ। ऐतिहासिक गरिमा बोकेको विश्वविद्यालयको दीक्षान्त समारोहमा राष्ट्रपतिज्यू उपस्थित हुनुभएकोमा विश्वविद्यालय परिवारको तर्फबाट उहाँप्रति म हार्दिक आभार व्यक्त गर्दछु। यस अवसरमा विश्वविद्यालयले नेपाली उच्च शिक्षाको क्षेत्रमा पुर्याएको महत्त्वपूर्ण योगदानको मुक्त कण्ठले प्रशंसा गर्दछु। यस अविच्छिन्न कार्यमा महत्त्वपूर्ण योगदान पुर्याउनुहुने सम्पूर्ण प्राध्यापक, कर्मचारी तथा विश्वविद्यालयको नेतृत्व लगायतमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। त्रिभुवन विश्वविद्यालयले केही वर्ष यता गरेका प्राज्ञिक, प्रशासनिक, व्यवस्थापकीय सुधारका प्रयासहरू आफैमा महत्त्वपूर्ण छन्। यद्यपि आंशिक सुधारका प्रयासले भूमण्डलीकृत विश्व र प्रतिस्पर्धाका चुनौतीहरू सम्बोधन गर्न सकिँदैन। त्यसका निम्ति गुणात्मक सुधारको इच्छा शक्ति र सङ्कल्प आजको आवश्यकता हो। यस दिशामा विश्वविद्यालय परिवारले थप मेहनत गर्नेछ भन्ने विश्वास समेत व्यक्त गर्दछु। यस अवसरमा देशको राजनैतिक र प्रशासनिक नेतृत्व सम्हाल्ने अधिकांश व्यक्तिहरू त्रिभुवन विश्वविद्यालयकै उत्पादन भएको स्मरण गराउँदै आगामी दिनमा समेत उक्त विरासत कायम राख्दै थप सफलताका निम्ति क्रियाशील हुन पनि म विशेष निर्देशित गर्न चाहन्छु। शिक्षा व्यक्तिको जीवन, राष्ट्रको उन्नति र समग्र समाजको अग्रगतिका लागि हुनुपर्दछ र त्यस्तो शिक्षा प्राप्त गर्ने अवसर सबैलाई प्राप्त हुनुपर्दछ। त्यसै भएर कतिपय विकसित देशहरूमा आधारभूत शिक्षा मात्र निःशुल्क होइन, विश्वविद्यालय शिक्षा पनि सर्वसुलभ बनाइएको छ। हामी पनि सोही दिशामा अग्रसर भइरहेका छौँ। आर्थिक हैसियत भएकाहरूको मात्र उच्च शिक्षामा पहुँच हुनु हुँदैन भन्ने हाम्रो स्पष्ट दृष्टिकोण छ। विपन्न वर्गले शिक्षा प्राप्त गर्न नसक्ने परिस्थिति हटाई समतामूलक सबै वर्ग समुदायका निम्ति उच्च शिक्षा सर्वसुलभ हुनुपर्दछ भन्ने मेरो दृढ मान्यता छ। यसका लागि उच्च शिक्षा शिक्षा नीति अनुरूप विश्वविद्यालय शिक्षामा पनि समयानुकूल सुधार गर्दै लैजाने हाम्रो प्रयास छ। देशको समृद्धिमा प्राविधिक जनशक्तिको महत्त्वपूर्ण योगदान रहन्छ। हाल त्रिभुवन विश्वविद्यालयले प्राविधिक शिक्षालाई जोड दिँदै उच्चस्तरीय जनशक्ति उत्पादन गरी देश विकासमा अग्रणी भूमिका खेल्ने र आगामी दिनमा पनि प्राविधिक शिक्षाको भूमिका बढाउँदै लाने विश्वास म व्यक्त गर्दछु। विश्वविद्यालयबाट उपाधि हासिल गरेका आफ्ना विद्यार्थीहरूलाई विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने गरी अब्बल प्रमाणित गर्नु त्रिभुवन विश्वविद्यालयको आजको समसामयिक चुनौती हो। सङ्ख्यात्मक वृद्धिबाट माथि उठेर गुणस्तरीय शिक्षा आजको आवश्यकता हो। विश्वविद्यालयले यस यथार्थलाई केन्द्रमा राखेर काम गर्नेछ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। त्रिभुवन विश्वविद्यालयको नेतृत्वले विश्वविद्यालयभित्र भौतिक एवं शैक्षिक सुधार गर्नुका साथै विद्यार्थी कल्याण सम्बन्धी धेरै कार्य गर्दै विश्वमा अन्य प्रतिष्ठित विश्वविद्यालय एवं शैक्षिक संस्थासँग सहकार्य गरेर विश्वविद्यालयको स्तर उन्नति सुधारमा सुधार ल्याउने प्रयास गरिरहेको छ। त्रिभुवन विश्वविद्यालयको स्तर वृद्धिमा संलग्न सम्पूर्ण प्राध्यापक, कर्मचारी र विद्यार्थीहरूको अथक प्रयास परिश्रम यसको निम्ति अनिवार्य छ। यसका लागि अभिभावकत्व र सहयोगका निम्ति नेपाल सरकार सधैँ तत्पर रहेको कुरा म यहाँ विशेष स्मरण गर्न चाहन्छु। 21औं शताब्दीको भूमण्डलीकृत विश्वमा विश्वस्तरीय जनशक्ति उत्पादनको प्रतिस्पर्धामा त्रिभुवन विश्वविद्यालयले झेलिरहेका समस्या र नेपाली नागरिकका अपेक्षाबीच असामञ्जस्यको धरातलीय यथार्थता मैले महसुस गरेको छु। भूमण्डलीकृत विश्वको दबाब एकातर्फ छ भने जुन तत्कालका निम्ति हाम्रो काबुभन्दा बाहिर पनि देखिन्छ, तर विश्व बजारका निम्ति प्रतिस्पर्धी जनशक्ति उत्पादनमा हामी कहाँ चुक्यौँ? विगतमा विश्वविद्यालयले आर्जन गरेको बलियो जनविश्वास र भरोसा किन आज कमजोर देखिँदैछ? विश्वविद्यालयहरूमा क्रियाशील प्राज्ञहरूको भूमिका किन गुरुत्वपूर्ण हुन सकिरहेको छैन? विश्वविद्यालयहरूमा शैक्षिक क्यालेन्डर लागू हुन नसक्नु, बेला बेला पठन पाठनमा गत्यावरोध आइरहनुमा को दोषी छ? एकातर्फ हामी विश्वविद्यालयहरूमा राजनीतिक भागभन्डा हुनु हुँदैन, विश्वविद्यालयहरू स्वायत्त प्राज्ञिक निकाय हुनुपर्दछ भनिरहेका छौँ। अर्कोतर्फ हामी आफै राजनैतिक भागभन्डा र दाउपेचका निम्ति दौडिरहेका पनि हुन्छौँ। यस्ता चुनौती र प्रश्नहरूबारे हामीले गम्भीरतापूर्वक छलफल गर्ने र निर्णय लिने बेला आएको छ। विश्वविद्यालयहरूको वर्तमान अवस्थामा रूपान्तरण गर्न सरकार, राजनीतिक नेतृत्वको पनि महत्त्वपूर्ण भूमिका रहन्छ। प्राज्ञिक संस्थाहरूलाई आवश्यक साधन स्रोत र पर्याप्त प्राज्ञिक जनशक्तिको व्यवस्थामा राज्यले पनि आफ्नो भूमिका बढाउनै पर्दछ। यस सन्दर्भमा त्रिभुवन विश्वविद्यालयलाई विश्वस्तरीय उत्कृष्ट शैक्षिक केन्द्रमा रूपान्तरण गर्न सरकारले आफ्नो भूमिका बढाउने प्रतिबद्धता समेत व्यक्त गर्दै अनगिन्ती चुनौतीका बीच पनि संस्थालाई निरन्तर गतिशील बनाउँदै आउनु भएकोमा त्रिविको विगतदेखि वर्तमानसम्मका नेतृत्वसहित प्राज्ञ, कर्मचारी, विद्यार्थी, सम्पूर्ण शुभचिन्तक र अभिभावकहरूमा विशेष धन्यवाद पनि व्यक्त गर्दछु। प्रिय नवोदित प्राज्ञहरू, दीक्षित हुनुहुने तपाईँ विद्यार्थीहरूका निम्ति आज विशेष महत्त्वको दिन हो। आफ्नो जीवन र परिवारको भविष्य निर्माणका साथै देश र जनताको सेवा गर्न सुशिक्षित र सुयोग्य नागरिक बन्ने तपाईँहरूको सपना आज साकार भएको छ र तपाईँहरूले आफ्ना अभिभावकहरूको सपना पनि एक हदसम्म पुरा गरिसक्नु भएको छ। तपाईँहरूले आर्जन गर्नुभएको शिक्षा, ज्ञान, सिप समाजका लागि अझ धेरै उपयोगी बन्ने विश्वासका साथ तपाईँहरूको उज्जवल भविष्यका निम्ति हार्दिक शुभकामना व्यक्त गर्दछु। दीक्षित विद्यार्थीहरूले आफूलाई सचेत र इमान्दार नागरिकका रूपमा स्थापित गर्दै आफ्नो राष्ट्रप्रतिको कर्तव्यलाई जिम्मेवारीका साथ निभाउनु हुनेछ भन्ने विश्वाससहित त्रिभुवन विश्वविद्यालयलाई गुणस्तरीय शिक्षाको माध्यमद्वारा सक्षम जनशक्ति तयार पार्ने कार्यमा निखार ल्याई विश्वमै अगुवा विश्वविद्यालय बन्ने सफलता मिलोस् भन्ने शुभकामना व्यक्त गर्दछु। आज हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र सुदृढ एवं संविधानको प्रगतिशील कार्यान्वयनको चरणमा छौँ। यसका लागि संविधानले परिकल्पना गरे बमोजिम संरचनाहरू तयार पार्ने र तिनलाई युक्तिसङ्गत हिसाबले गतिशील तुल्याउन आवश्यक छ। ती संरचनाहरूलाई देश र जनताको हित अग्रगमनको पक्षमा सदुपयोग गर्दै अगाडि बढ्ने कार्यभार हाम्रा सामु छ।
यसै यथार्थलाई आत्मसात गर्दै सरकार सामाजिक न्याय, सुशासन र समृद्धिको प्राथमिकतासहित अगाडि बढिरहेको छ। यहाँहरूलाई विदितै छ, मेरो तेस्रो कार्यकाल देशमा भ्रष्टाचार नियन्त्रण गरी सुशासन कायम गर्न, अर्थतन्त्रमा देखिएका चुनौतीहरूको सम्बोधन गर्दै देशलाई समृद्धिको मार्गतर्फ अग्रसर गराउन, बदलिएको राजनीतिक अवस्था अनुरूप जनताको अवस्थामा परिवर्तन ल्याउन निरन्तर क्रियाशील छ। करिब एक वर्षको अनवरत मेहनत र क्रियाशीलताको परिणाम आज अर्थतन्त्रमा अधिकांश सूचकहरूमा सुधार हुँदै गएको छ। यद्यपि अपेक्षाकृत परिणाम हासिल गर्न अझै मेहनत गर्नुपर्ने परिस्थिति हाम्रो सामु छ। तसर्थ सरकारको यस इमान्दार प्रयासमा यहाँहरू जस्तो बौद्धिक युवा जनसमुदायको रचनात्मक साथ, सहयोग र ऐक्यबद्धता रहनेछ भन्ने मैले विश्वास लिएको छु। सिफारिस गरिए बमोजिम तपाईहरूलाई उपाधि प्रदान गरिएमा के तपाईहरू आफ्नो दैनिक जीवन र क्रियाकलापमा यस विश्वविद्यालयका सदस्यहरूलाई सुहाउने गरी व्यवहार गर्नेछौँ भनी इमान्दारी साथ र विधिपूर्वक प्रतिज्ञा गर्नुहुन्छ? आफूले पाएसम्म र आफ्नो समयले भेटेसम्म के तपाईहरू खँदिलो शिक्षा र नैतिकताको समर्थन गर्ने र तिनीहरूलाई प्रोत्साहन दिने प्रतिज्ञा गर्नुहुन्छ? के तपाईहरू सकेसम्म सामाजिक व्यवस्थाको स्तर उच्च गराउने र जनसाधारणको हित गर्ने प्रतिज्ञा गर्नुहुन्छ? तपाईहरूलाई प्रदान गरिने उपाधिको नाताले के तपाईहरू आफूले पुरा गर्नुपर्ने आफ्ना व्यवसायसँग सम्बन्धित कर्तव्यहरू इमान्दारी र होसियारी साथ पालन गरी सधैँ तपाईहरू स्वच्छता र इज्जत कायम राखी आफ्नो ज्ञानलाई उचित दिशातिर लगाएर त्यसको उच्च प्रयोगको सोझो बाटो कहिल्यै छाड्ने छैनौँ भनी प्रतिज्ञा गर्नुहुन्छ? उम्मेद्वारहरू उपस्थित गराइयुन्।